देखाएन भने कहाँ लुकेर बसेको छ, त्यही भएर यो डायग्नोस्टिक चेक हो भन्ने कुरो हुन्छ। त्यसले देखाएपछि पुरै सिद्धिन्छ अनि त्यो गरेर राम्रो है त। भनौँ भने अब जुन हिसाबको बाउ मात्रै केही कुरो चाहिँदैन भन्दैन कि आमाको तर्फबाट नै हुन्छ, परिहाल्यो भने हुन्छ, आमाको तर्फबाट हुन्छ, आमालाई बोलाएर अहिलेको कानुनले आमालाई पनि आमाको तर्फबाट दिन्छ, बाउले किन चाहिन्छ भन्ने कुराहरू गर्ने है। त्यति हो। त्यति भनेपछि सिद्धियो। दुई तिन दिनभित्रमा आमाको बिहा हो है, पाइँदैन।
हजुर। अँ, माथि जाने अब यता।
झोला बोकेर जाने यो त लानु पाइँदैन।
अँ, पाइन्न होला त।
तयारीमा बस्नु। मैले जे जे भनेको छु, जे जे गर्नु भनेको छु, त्यही गर्नुहुन्छ फेरि, उल्टो पाल्टो नगर्नु। के देखाउन नभुल्नु। ट्याक्क त्यो आउने बित्तिकैमा ट्याक्क त्यो फाइल हालेर राखेको छु, ट्याक्क त्यो खोलेर देखाइहाल्नु पहिला। गयो भने ए तिमी परिआएको कुरा गर्छौ, देखाइदिएपछि सकिहाल्यो नि, कस्तो परिआयो नपऱ्यो। भोलि चाहिँ नि त्यति गरेपछि अब त्यो सिधै यो दिन नजाने।
हजुर।
कति बजेको फ्लाइट?
11 बजे हो, तर डिले भयो अरे।
11:45 भने होइन?
अँ।
डिले भयो अरे?
अँ।
ए, डिले भयो अरे, फ्लाइट डिले भयो अरे।
1 बजे छ, एक कतिमा छ।
1 बजे छ र? 1 बजे?
हजुर।
1 बजे छ अरे।
तपाईँ पनि दुवा हो?
यस्तै हुन्छ कि, यस्तै हुन्छ नेपालमा है।
नेपाली हेर्नुहोस्, 1 बजे भयो भने गए त हुन्थ्यो।